नमस्कार। 2082 साल असोज 8 गते बुधबार प्रकाशित ज्ञान सागरमा प्रकाशित विषयगत प्रश्न उत्तर लिएर आज आएको छु। सरकारी सम्पत्तिको व्यवस्थापन हेडिङमा रहेका प्रश्नहरू यस प्रकार रहेका छन्। 1. सरकारी सम्पत्ति व्यवस्था। सरकारी सम्पत्ति भन्नाले के बुझिन्छ? नेपालमा सरकारी सम्पत्तिको उचित व्यवस्थापन र उपयोगमा देखिएका समस्याहरू पहिचान गरी समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। सरकारको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको सम्पत्तिलाई सरकारी सम्पत्ति भनिन्छ। सरकारी सम्पत्तिमा सङ्घ वा प्रदेश वा स्थानीय तहको हक, स्वामित्व र नियन्त्रण रहन सक्छ। सरकारी भवन, जग्गा, औजार, उपकरण, सडक, बाटो, रेलवे, वन जङ्गल वा वन जङ्गलमा रहेको रुख, खानी वा खनिज पदार्थ आदि सरकारी सम्पत्तिका उदाहरण हुन्। मुलुकी देवानी संहिताले सरकारी सम्पत्तिको परिभाषालाई व्यापक बनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तथा नियमावलीले सरकारी जिन्सी तथा सम्पत्तिको लेखाङ्कन र प्रतिवेदन गर्ने व्यवस्था गरेको छ। विद्यमान अभ्यास अनुसार सरकारी कोषबाट खरिद गरिएका वा अन्य निकायबाट हस्तान्तरण भएर आएका खर्च भएर जाने र खर्च भएर नजाने प्रकृतिका सम्पत्तिहरू सरकारी सम्पत्तिको रूपमा लेखाङ्कन र प्रतिवेदन हुने गरेको छ। सरकारको स्वामित्वमा रहेका खानी तथा खनिज पदार्थ, वन तथा वनमा रहने रुखहरू, सडक आदिलाई सरकारी सम्पत्तिको रूपमा लेखाङ्कन र प्रतिवेदन गर्ने कार्य हुन सकेको छैन। सरकारी सम्पत्ति व्यवस्थापन र उपयोगमा देखिएका समस्या र समाधानका उपायहरूलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ। समस्या क समस्या सरकारी सम्पत्तिको परिभाषा र यसले समेट्ने क्षेत्रहरू स्पष्ट बनाई सोही अनुरूप लेखाङ्कन र प्रतिवेदन हुन नसक्नु, सरकारी सम्पत्ति व्यवस्थापन र उपयोग सम्बन्धी स्पष्ट नीतिको अभाव हुनु, सरकारी सम्पत्तिको एकीकृत विवरण र अभिलेख तयार हुन नसक्नु, सरकारी सम्पत्ति व्यवस्थापनका लागि विकसित गरिएको विद्युतीय प्रणाली पाम्समा सबै सार्वजनिक निकायहरू आबद्ध नहुनु र प्रयोगमा आउन नसक्नु, पाम्स प्रणालीमा आबद्ध निकायहरूले पनि प्रणालीलाई आंशिक रूपमा मात्र उपयोग गर्नु, पाम्स सञ्चालन तथा सम्पत्ति व्यवस्थापनको जिम्मेवारीमा रहने इकाइ वा जनशक्तिको क्षमता कमजोर रहनु, सार्वजनिक निकायमा मालसामानको मर्मत सम्भार र लिलाम बिक्रीभन्दा नयाँ मालसामान खरिद गर्न जोड दिने प्रवृत्ति देखिनु, सार्वजनिक खरिद ऐनमा व्यवस्था गरिएको बाइब्याक मेथडलाई प्रभावकारी रूपमा प्रयोग गरी पुराना सामग्रीको उचित व्यवस्थापन गर्न नसक्नु, सरकारी सम्पत्ति व्यवस्थित व्यक्तिगत कार्यमा उपयोग हुनु, सरकारी सम्पत्ति संरक्षणमा सम्बन्धित निकायको प्रमुख र जिम्मेवार कर्मचारीलाई जवाबदेही बनाउन नसकिनु, सरकारी सम्पत्ति संरक्षणमा आम नागरिकको चासो र चिन्ता न्यून रहनु, बन्द, हडताल तथा विरोध प्रदर्शन हुँदा सरकारी सम्पत्तिलाई आक्रमणको निशाना बनाउने प्रवृत्ति देखिनु, सरकारी भवन तथा संरचनाहरूको बिमा गर्ने अभ्यास नहुँदा यस्ता सम्पत्तिमाथि आक्रमण वा तोडफोड भएमा पुनर्निर्माणको लागि राज्य कोषमा अत्यधिक भार पर्नु, सरकारी सम्पत्तिको हिनामिना, दुरुपयोग र अतिक्रमण सम्बन्धी एकीकृत विवरण तयार हुन नसक्नु। ख. समस्या समाधानका उपाय। सरकारी सम्पत्तिको फराकिलो र स्पष्ट परिभाषा गरी सोही बमोजिम लेखाङ्कन र प्रतिवेदन प्रणाली विकास गर्ने, सरकारी सम्पत्तिको संरक्षण तथा सुविधा उपयोग सम्बन्धी सङ्घीय नीति र मापदण्ड निर्माण गरी तिनै तहका सरकारले कार्यान्वयनमा ल्याउने, सार्वजनिक सम्पत्तिको संरक्षण र सदुपयोगको अवस्थालाई कर्मचारी र कार्यालय प्रमुखको वार्षिक कार्य सम्पादन मूल्याङ्कन, दण्ड पुरस्कार र वृत्ति विकाससँग आबद्ध गर्ने, सरकारी सम्पत्ति हिनामिना, दुरुपयोग, अतिक्रमण सम्बन्धमा विस्तृत अध्ययन अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने, पुराना सामग्रीलाई समयमै मर्मत गरी उपयोग गर्ने तथा समयमै लिलाम बिक्री गरी सरकारी आम्दानी बढाउन जोड दिने, बाइब्याक मेथडको प्रभावकारी उपयोग तथा लिलाम बिक्री सम्बन्धमा देखा परेका जटिलताहरू सम्बोधन गर्न नीतिगत तथा कार्यविधिगत सुधार गर्ने, महत्त्वपूर्ण सरकारी सम्पत्तिको बिमा गरी आर्थिक जोखिम हस्तान्तरण गर्न सकिने हुँदा यस सम्बन्धमा आवश्यक अध्ययन गर्ने, पाम्सलाई सबै सार्वजनिक निकायमा अनिवार्य रूपमा लागू गर्ने, सोका लागि आवश्यक पर्ने पूर्वाधारमा लगानी गर्ने, पाम्सको प्रणालीगत क्षमता विकास गर्नुका साथै यसको पूर्ण रूपमा प्रयोग गर्न कर्मचारीको समेत क्षमता विकास गर्ने, व्यवस्थापन परीक्षणको दायरा विस्तार गरी सबै निकायमा लागू गर्ने, कार्यमूलक लेखा परीक्षणलाई सघन रूपमा अगाडि बढाउने, राष्ट्रिय सदाचार नीति तर्जुमा गरी लागू गर्ने र सङ्गठनभित्र सदाचारयुक्त सङ्गठनको संस्कृति विकास गर्ने, नागरिक शिक्षा र नैतिक शिक्षामा जोड दिई नागरिक सचेतना अभिवृद्धि गर्ने, सरकारी सम्पत्ति संरक्षण र सदुपयोगमा नागरिक संलग्नतालाई प्रोत्साहन गर्दै आन्तरिक नियन्त्रण सँगसँगै नागरिक नियन्त्रण प्रणाली मजबुत बनाउने। अन्त्यमा सरकारी सम्पत्ति सार्वजनिक प्रशासन सञ्चालनका लागि आवश्यक पर्ने भौतिक स्रोत साधन हुन्। सार्वजनिक प्रशासनको लक्ष्य एवं उद्देश्य हासिल गर्न यी सम्पत्ति सहयोगी हुन्छन्। सरकारी कोषबाट खरिद गरिने र सार्वजनिक हितका लागि उपयोग हुने हुँदा यस्ता सम्पत्तिहरूको सरकार र नागरिकका साझा सम्पत्ति हुन्। सरकारी सम्पत्ति संरक्षण र सदुपयोगमा सरकारी निकाय र नागरिक दुवैको सकारात्मक र रचनात्मक भूमिका आवश्यक छ। प्रश्न नम्बर 2, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा व्यवस्था गरिएका प्रशासनिक कार्य सञ्चालनका आधार उल्लेख गर्नुहोस्, साथै सार्वजनिक प्रशासन सञ्चालनका सन्दर्भमा प्रचलित रहेका कार्य सम्पादन करार सम्बन्धी कानुनी व्यवस्थामाथि प्रकाश पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन बमोजिम प्रशासनिक कार्य सञ्चालन गर्दा सो कार्य सम्पादन गर्ने पदाधिकारीले देहायका आधारहरू लिनुपर्छ। राष्ट्र जनताको बृहत्तर हित, समन्याय र समावेशीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमान्दारिता, आर्थिक अनुशासन एवं भ्रष्टाचारमुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारण जनताको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग, कार्य सम्पादन करार सम्बन्धमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले गरेको व्यवस्था। क. कार्य सम्पादन करार गर्न सकिने अवस्था। देहायको अवस्थामा नेपाल सरकारको कुनै पदाधिकारीसँग कार्य सम्पादन करार गरी जिम्मेवारी दिन सकिन्छ। नेपाल सरकारले सम्पादन गर्नुपर्ने काम कुनै निश्चित अवधिभित्र सम्पादन गरिसक्नुपर्ने भएमा, निश्चित परिमाणको उपलब्धि हुने गरी कार्य सम्पादन गर्नुपर्ने भएमा, राष्ट्रिय प्राथमिकता प्राप्त कुनै आयोजना वा कार्यक्रम कार्यान्वयन गर्नुपर्ने भएमा। ख. कार्य सम्पादन करार कार्यान्वयन प्रक्रिया। कार्य सम्पादन करारमा अन्य कुराको अतिरिक्त पदाधिकारीले गर्नुपर्ने कामको विवरण, समयावधि, कार्य सम्पादनको गुणस्तर र परिमाण उल्लेख गरिने। कार्य सम्पादन जिम्मेवारी प्राप्त गरेको पदाधिकारीले करार बमोजिम कार्य सम्पादन गर्नुपर्ने। काबु बाहिरको परिस्थिति निर्माण भई तोकिएको समयावधिभित्र कार्य सम्पादन हुन नसकेमा सोको कारणसहित मन्त्रालयको सचिव समक्ष पेश गर्ने। पेश भएको बेहोरा मानसिक देखिएमा समयावधि थप गरी कार्य सम्पादन करार संशोधन गर्न सकिने। निर्धारित अवधिभित्र कार्य सम्पादन गर्न नसक्ने पदाधिकारीलाई विभागीय कारबाही गर्नुपर्ने। बदनियत चिताई, लापरवाही वा हेलचेक्राई गरी कार्य सम्पादन नगरेको कारणले सरकारलाई हानि पुगेमा वा आयोजनाको लागत बढेमा सोको क्षतिपूर्ति निजबाट भराउन सकिने। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले मुलुकको प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति गराउन जोड दिएको छ। ऐनमा भएका व्यवस्थालाई कार्यान्वयन गर्न सकेमा मात्र पनि मुलुकको सुशासनको अवस्थामा सुधार गर्न सकिन्छ। 3. धितोपत्र बजार भनेको के हो? धितोपत्र बजारको महत्त्वमाथि प्रकाश पार्दै नेपालको धितोपत्र बजारलाई नियमित र व्यवस्थित गर्न नेपाल धितोपत्र बोर्डका जिम्मेवारीहरू उल्लेख गर्नुहोस्। सरकार तथा सङ्गठित संस्थाहरूले आफूलाई आवश्यक पर्ने पुँजी सङ्कलनका लागि जारी गर्ने वित्तीय औजारलाई धितोपत्र भनिन्छ। सरकार तथा सङ्गठित संस्थाहरूद्वारा निष्कासन वा बिक्री गरिने सेयर, डिभेन्चर, बन्ड, सामूहिक लगानी कोषको एकाङ्क लगायतका वित्तीय औजार धितोपत्रका उदाहरण हुन्। धितोपत्र खरिदकर्ता र विक्रेतालाई एकै ठाउँमा ल्याई निरन्तर रूपमा धितोपत्रको खरिद, बिक्री वा विनिमय गर्न सकिने स्थानलाई धितोपत्र बजार भनिन्छ। सरकार वा सङ्गठित संस्थाले आफ्नो दीर्घकालीन वित्तीय आवश्यकता पूर्ति गर्न यस प्रकारका धितोपत्रहरू जारी गर्दछन्। धितोपत्र बजारमा धितोपत्रको कारोबार हुने गर्छ। धितोपत्र बजारको महत्त्व दीर्घकालीन पुँजीको प्रभावकारी परिचालन गर्न, सरकार र सङ्गठित संस्थालाई आवश्यक पर्ने दीर्घकालीन पुँजी व्यवस्था गर्न, बचत परिचालन तथा लगानी वृद्धि गर्न, देशभित्र उद्योग कलकारखाना र पूर्वाधारको विकास गर्न, वित्तीय प्रणालीको सन्तुलित एवं एकीकृत विकास गर्न, देशको अर्थतन्त्र विकास र विस्तारको प्रतिफल सर्वसाधारणमा समान रूपमा वितरण गर्न, कम लागतमा पुँजी परिचालनको व्यवस्था गर्न, खुला बजार अर्थतन्त्रलाई सुदृढ गर्न। नेपाल धितोपत्र बोर्डका जिम्मेवारी। नेपालमा धितोपत्र बजारलाई नियमित र व्यवस्थित गर्न नेपाल धितोपत्र बोर्डले सम्पादन गर्ने मुख्य जिम्मेवारीहरू यस प्रकार रहेका छन्। पुँजी बजारको विकाससँग सम्बन्धित विषयमा नेपाल सरकारलाई आवश्यक परामर्श दिने, सार्वजनिक निष्कासन गर्ने सङ्गठित संस्थाको धितोपत्र दर्ता गर्ने, धितोपत्र निष्कासन, हस्तान्तरण, बिक्री र विनिमयलाई नियमित र व्यवस्थित गर्ने, धितोपत्र बजार सञ्चालन गर्न चाहने सङ्गठित संस्थालाई धितोपत्र बजार सञ्चालन गर्न अनुमति दिने, धितोपत्र व्यवसाय सञ्चालन गर्न चाहने कम्पनी वा संस्थालाई धितोपत्र सञ्चालन गर्न अनुमति पत्र दिने, धितोपत्र बजार र धितोपत्र व्यवसायीको काम कारबाहीको नियमन तथा अनुगमन गर्ने, सामूहिक लगानी योजना तथा लगानी कोष कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिने, धितोपत्र व्यवसायी, धितोपत्र कारोबार तथा समग्र धितोपत्र बजारको सुपरिवेक्षण गर्ने, नियमन व्यवस्थाको पालना नगर्ने संस्थाहरूलाई ऐन नियम अनुसार कारबाही अगाडि बढाउने, धितोपत्र कारोबार सम्बन्धी हिसाब राफसाफ गर्ने कामलाई नियमित र व्यवस्थित गर्ने, धितोपत्र लगानीकर्ताको हितको संरक्षण गर्नका लागि धितोपत्रको भित्री कारोबार वा धितोपत्र कारोबार सम्बन्धी अन्य कसुर हुन नदिन आवश्यक व्यवस्था गर्ने, धितोपत्र बजारको प्रवर्धन, सम्वर्धन र स्वच्छ सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाउने, धितोपत्र तथा धितोपत्र बजार विकासका सम्बन्धमा आवश्यक अन्य कार्यहरू गर्ने। अन्त्यमा धितोपत्र बजार मुलुकको वित्तीय प्रणालीको अभिन्न अङ्ग हो। मुलुकको अर्थतन्त्रको विकास र विस्तारका लागि आवश्यक पर्ने दीर्घकालीन पुँजीको माग पूर्ति गर्न यस बजारको महत्त्व उच्च रहन्छ। धितोपत्र दर्ता, निष्कासन, खरिद, बिक्री तथा विनिमय लगायतका समग्र प्रक्रियालाई सहज, सरल र न्यून लागतयुक्त बनाउँदै बजारलाई नियमित र व्यवस्थित बनाउन नेपाल धितोपत्र बोर्डले जोड दिनुपर्छ। 4. नेपाल सरकारले नियुक्त गर्ने सल्लाहकारको योग्यता र निजले पालना गर्नुपर्ने आचरण सम्बन्धमा प्रचलित कानूनमा रहेको व्यवस्था स्पष्ट पार्नुहोस्। निजामती सेवाको पदबाट कार्य सम्पादन हुन नसक्ने विषयमा विशेषज्ञ सेवा प्राप्त नेपाल सरकारले आवश्यकता अनुसार विषयगत सल्लाहकारहरू नियुक्त गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। सल्लाहकारले सम्पादन गर्ने कार्य, निजको पदावधि तथा कर्तव्य, अधिकार र जिम्मेवारी, निजको पारिश्रमिक र सुविधाका विषयहरू नियुक्तिका बखत स्वीकृत गरिएको कार्यक्षेत्रगत शर्त बमोजिम हुने व्यवस्था छ। सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन र सोको नियमावली बमोजिम नेपाल सरकारको सल्लाहकारको पदमा नियुक्तिका लागि देहायका योग्यता आवश्यकता मानिएको छ। सम्बन्धित विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव भएको, प्रमुख राजनीतिक सल्लाहकारको हकमा राजनीतिक क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, सम्बन्धित विषयको विशेषज्ञको रूपमा पहिचान भएको, नेपालको नागरिक, नैतिक पतन देखिने फौजदारी अभियोजन अदालतबाट कसुरदार नठहरिएको, कुनै सरकारी वा अर्धसरकारी क्षेत्रमा बहालवाला कर्मचारी नभएको, सरकारी नेपाल सरकारको सङ्गठित संस्था वा स्थानीय तहसँग बेरुजु तथा बाँकी बक्यौता नभएको, सल्लाहकारले पालना गर्नुपर्ने आचरण अनुशासनमा रही इमान्दारी र तत्परताको साथ आफ्नो कर्तव्य पालना गर्ने, व्यावसायिक निष्ठा कायम राख्दै नियुक्ति गर्दाका बखत तोकिएका शर्तहरू पालना गर्ने, निजामती कर्मचारीमाथि कुनै किसिमको राजनैतिक प्रभाव नपार्ने र निजको कार्य सम्पादनमा हस्तक्षेप नगर्ने, नेपाल सरकारको नीति विपरीत हुने वा सरकार र जनता बीचको पारस्परिक सम्बन्धमा वा विदेशी राष्ट्रहरूसँगको सम्बन्धमा खलल पुग्ने गरी सरकारको आलोचना वा समाचार प्रकाशन नगर्ने, सरकारी कामको सिलसिलामा दान, उपहार, चन्दा आदि प्राप्त नगर्ने, आफ्नो सम्पत्ति विवरण नियुक्ति भएको 7 दिनभित्र सम्बन्धित सचिव समक्ष पेश गर्ने, आफ्नो स्वार्थ बाजिएको वा हित सरोकार र स्वार्थ रहेको विषयमा सल्लाह नदिने, गोप्यता भङ्ग नगर्ने, अन्त्यमा सरकारलाई आवश्यकता अनुसार तटस्थ रूपमा विज्ञ सल्लाह दिने र सरकारको नीति कार्यान्वयन गर्ने स्थायी र वैधानिक संयन्त्र भनेको निजामती सेवा हो। निजामती सेवाभित्रबाट कार्य सम्पादन हुन नसक्ने विषयमा विशेषज्ञ सेवा प्राप्त गर्नु परेमा मात्र बाह्य व्यक्तिबाट सल्लाह लिने गरी सल्लाहकार नियुक्ति गर्न सकिन्छ। निजामती सेवाभित्रको विशेषज्ञता सम्बन्धमा एकीकृत तथ्याङ्क र जानकारी नहुँदा सरकारले सल्लाहकारको रूपमा बाह्य व्यक्ति नियुक्ति गर्नु परेको छ र सोबाट राज्यकोषमाथि करोडौंको व्यवहार हुने गरेको छ। सरकारी खर्चमा मितव्ययिता र प्रभावकारिता अभिवृद्धिका लागि समेत सल्लाहकार नियुक्ति गर्दा उल्लेखित कुरामा विचार गर्नु उपयुक्त देखिन्छ। प्रस्तुतकर्ता अर्जुन शर्मा।